अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ।
बिरामी मान्छे किन उठेको दिदी? ल ल म लैजान्छु, उठ्नुहोस्।
तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ यता हाम्रो भुन्टी र भुन्टीको आमाको चाहिँ ठ्याक्क भेट भएको छ, जसमा चाहिँ यता आमा पनि बिरामी र छोरी पनि बिरामी, जसमा चाहिँ यस्तो अवस्थामा दुवैजना चाहिँ बिरामी भएका छन् र यस्तो अवस्थामा एकले अर्कालाई निहालेर हेर्दाखेरि एकदमै रोइरहेका छन्, जसमा चाहिँ आँसु चाहिँ बगाइरहेका छन्, जसमा चाहिँ छोरीलाई यो लागेको छ कि ओहो मेरो आमा हस्पिटल आउनुभएको छ, मैले मेरो आमालाई भेट्न पनि पाइनँ, उहाँ अहिले यस्तो अवस्थामा आउनुभएको रहेछ भनेर यता आमाको मनको कुरा यता छोरीलाई यसरी बिजाउला र छोरीले चाहिँ आफ्नो आमालाई चाहिँ यसरी सोच्दिन्। र साथीहरू अब भने यता छोरीले पनि आमाले पनि यो सोच्ने कि ओहो मेरो छोरी यस्तो अवस्थामा हस्पिटल आएकी रहेछ भनेर। अब भने हेर्नुहोस् त साथीहरू, झन् बिरामीलाई बिरामीको चाप भएको छ, जसमा चाहिँ दुवैजना बिरामीहरू चाहिँ झन् चिन्ता र फिक्री चाहिँ थपिएको छ, जसमा चाहिँ यता मेरो छोरीलाई के भन्ने कुरा के भयो भनेर चाहिँ यता आमालाई चिन्ता भएको छ भने यता छोरीलाई पनि मेरो आमालाई चाहिँ यस्तो के भयो भनेर चाहिँ दुवैजनालाई चाहिँ चिन्ता र फिक्री चाहिँ धेरै हुनेछ। जसमा चाहिँ साथीहरू यता आफ्नो ज्वाइँले कतै मेरो छोरीलाई नराम्रो व्यवहार गरेर कतै मेरो छोरीलाई हातपात गरेर मेरो छोरी यस्तो अवस्थामा आएको होइन त भनेर यता आमाको मनमा नि त्यो प्रश्न रोकिदिन सक्छ। जसमा चाहिँ साथीहरू आमालाई सबै कुरा वास्तविकता कुरा चाहिँ थाहा छैन, जसमा चाहिँ आफ्नो छोरीले कतिसम्म हत्या हिंसा र दमन चाहिँ त्यो घर परिवारमा सहेर बस्नु परेको छ भनेर उनको आमालाई थाहा छैन। जसमा चाहिँ उनको आमालाई यो थाहा छ कि मेरो छोरी ज्वाइँले एक अर्कालाई यति धेरै माया प्रेम गर्छन्, जसमा चाहिँ बच्चा नभए तापनि दुवैजनाले गर्ने माया प्रेम चाहिँ बढी छ भनेर यता माइतीतिर पनि त्यो हल्ला चलेको छ। र साथीहरू वास्तविकता कुरा चाहिँ उनको परिवारलाई चाहिँ थाहा छैन, ताकि छोरी कस्तो जेलमा परेकी छिन् र कस्तो अवस्थामा छोरीले दिनहरू कटाइरहेकी छिन् भनेर यता माइतीतिर पनि केही पनि थाहा छैन। बस यति थाहा छ कि धनाढ्य केटासँग चाहिँ विवाह भएको छ, सहरमा जागिर गर्नुहुन्छ ज्वाइँले, यही कुरासँग उनीहरू चाहिँ परिचित छन् र उनको परिवारले आफ्नो छोरीलाई कस्तो व्यवहार गरेका छन् त्यो उनीहरूलाई थाहा छैन। र साथीहरू अब पनि हेर्नुहोस् त, जसमा चाहिँ भुन्टीलाई चाहिँ थाहा छ कि आफ्नो परिवारले चाहिँ आफूलाई कतिको दमन र शोषण गरेको छ भने यता हाम्रो भुन्टीलाई त त्यो कुरा सबै कुराहरू थाहा छ, तर उनले कहिले पनि माइतमा गएर मेरो घर परिवारले यस्तो गरे त्यस्तो गरे भनेर कहिले पनि भन्दैनन्। जसमा चाहिँ साथीहरू यता भूपेन्द्र नहुँदा पनि उनको सासू यानि कि हाम्रो बालकुमारीले हाम्रो भुन्टीलाई कतिसम्म गरेकी थिइन् र हाम्रो भुन्टी महिनौ दिनसम्म यता माइत गएर बसेकी थिइन् र सबै कुराहरू चाहिँ छोरालाई उल्टे पाल्टे जाल लगाएर बुहारी त घरबाट निस्केर गई भनेर चाहिँ भन्दाखेरि यता पनि हाम्रो भूपेन्द्र चाहिँ आफ्नो श्रीमती यानि कि हाम्रो भुन्टीलाई लिनको लागि चाहिँ यता गाउँतर्फ ससुराली घरतर्फ गएर चाहिँ लिएर आएका छन्। जसमा चाहिँ यता बाबुआमाले कहिले पनि त्यस्तो सोच्नु भएन कि छोरीलाई यस्तो नराम्रो छ होला भनेर। साथीहरू हेर्दा त सबै कुराहरू चाहिँ ठिक थियो, तर वास्तविकता र व्यवहारिक कुरा भने यता माइतीतिर भने कसैलाई पनि थाहा थिएन। र साथीहरू अब भने यता हेर्नुहोस् त, जसमा चाहिँ यता भुन्टीलाई थाहा छ कि आफ्नो परिवारले कस्तो अवस्थामा गुज्रेका छन् र आफू पनि माइत हुँदाखेरि कस्तो कुरामा के कुरामा चाहिँ कस्तो अवस्थामा परिस्थितिमा चाहिँ गुज्रेका थियौँ भनेर यता उनलाई सबै कुराहरू थाहा छ।
अहिले हामी समस्या अड्केछौँ। म यहाँको सबै रुल्सहरू पालना गरेर बिरामीलाई लिएर जान्छु।
तर थाहा भई भई पनि उनले कहिले पनि आफ्नो परिवारको बारेमा श्रीमानले यस्तो गर्नुभयो, सासूले यस्तो गर्नुभयो, नन्दले र देवरले यस्तो गर्यो भनेर उनले कहिले पनि आफ्नो माइतमा गएर चाहिँ सुनाएन, ताकि हरेक कुराहरू आफ्नो मनमा र आफूले बुझ्दै गएकी थिइन्।
प्लिज अहिले चाहिँ तपाईँले चिन्ता गर्नुहोस्।
र मूर्खहरूको कुरा किन गर्ने र किन यस्तो नराम्रो हुनु, बरु बाचुन्जेलसम्म राम्रो गर्ने, जतिसुकै नराम्रो गरोस् तर सहन सक्ने क्षमता हुनुपर्छ भनेर चाहिँ उनले चाहिँ त्यो सोचेकी थिइन्।
होइन सिस्टर, उनीहरू गर्ने गल्ती भएको छ। मेरो तर्फबाट त्यसपछि के हुन्छ म त
र साथीहरू अब पनि हेर्नुहोस् त, जसमा चाहिँ यता आमाको यस्तो अवस्था छ र छोरीको पनि त्यस्तो अवस्था छ र दुवैजनाको चाहिँ एक एकजना गार्डहरू चाहिँ यानि कि कुराहरू चाहिँ आउनुभएको छ भने यता आमा चाहिँ व्हिल चेयरमा आफ्नो बुवाले लिएर आउनुभएको छ भने यता जमुना दिदीले अक्सिजनको पाइप सिलिन्डर लिएर आउनुभएको छ। र साथीहरू अब भने यता पनि हेर्नुहोस् त, जसमा चाहिँ हाम्रो भुन्टी पनि सिलेन पानी लिएर यानि कि हाम्रो भूपेन्द्रले चाहिँ डोराएर ल्याएका छन्, जसमा चाहिँ हाम्रो भुन्टीलाई चाहिँ टोइलेट जान मन लाग्छ। र विडम्बना यो छ कि दुवैजनाको चाहिँ त्यही ठाउँमा भेट हुन्छ र एक अर्कालाई देखेर यति धेरै चित्त दुखाइ भएको छ र मनको बह कसलाई पखाउने अब, जसमा चाहिँ सबै
म आफै सजाय दिलाउँछु भनेर छु तर तपाईँले हस्पिटल जुन व्यवहार गर्नुभएको छ हुन्छ
तपाईँले चिठी गरेर सुहाउने अनि हामी चाहिँ हुन्छ नि उसले अझ कति धेरै नाटक गर्छ, सत्य तथ्य कुरा पत्ता लगाउँछ दाइ।
कुराहरू मेरो आमा हुनुहुन्छ भनेर हाम्रो भुन्टीले यतिसम्म गरेकी थिइन्। अनि यता आमाले पनि मेरो त एउटै छोरी छी र त्यसले चिन्ता फिक्री गर्छ, त्यसलाई केही कुरा पनि भन्नुहुन्न है भनेर भनेकी थिइन्।
तर माथि
तर यस्तो विडम्बना आयो कि त्यो प्रत्यक्ष रूपमा दुवैजनाले देखे।
यो हुन सक्दैन। तपाईँले र मैले जुन कुरा सुन्यौँ चौकीमा गएर त्यो केटाको
र साथीहरू अब भने हेर्नुहोस् त, जसमा चाहिँ यता हाम्रो भुन्टीलाई चाहिँ यो भनिएको छ कि अब भने यता ती नन्द बहिनी खाइएकीले, ताकि अब भने भुन्टी त सन्चो भइसक्यो, यसले त आँखा खोलिसक्यो, अब भने यसलाई छिटो नै चौकी लिएर जानुपर्छ र सत्य तथ्य कुरा चाहिँ पत्ता लगाउनुपर्छ भनेर भनेकी छिन्।
योभन्दा ठुलो प्रमाण के हुन सक्छ? तपाईँले सबै कुरा भनिसकेपछि अब अरू के सुन्नु बाँकी दिपेको सब सत्य म पछि
र साथीहरू अब भने त्यस्तो अवस्थामा भए
सत्य कुरा तपाईँले भनेको पत्ता
हे भगवान्,
कि भाउजूलाई उनीहरूले कतिसम्म निच व्यवहार गरेका छन् र जसमा चाहिँ साथीहरू के यो गर्नु उचित छ त?
तिमीहरू चुप लागेर बस न, किन हल्ला गरेर बस्छौ हँ? यहाँ हल्ला गरेर बस्नु भनेको हाम्रो आफ्नै बेइज्जती हो।
हाम्रो भुन्टीले केही पनि गल्ती गरेको छैनन् र बिना गल्तीको दोष पनि उनले सजाय चाहिँ उनले भोगिरहनु परेको छ।
त्यसैले चुप लागेर बस।
कस्तो विडम्बना हो त नि। जसमा चाहिँ साथीहरू हेर्नुहोस् त, यता हाम्रो भुन्टीले केही पनि गरेकी छैनन्, न त कसैलाई दुई चार पैसा दिएर कसैको शरीरमाथि कसैको इज्जतमाथि दाग नै लगाउने काम गरेकी थिइन्। बरु उनलाई चाहिँ अनेकको शोषणहरू गरेको छ, तर उनले कहिले पनि यो सोचेनन् कि ताकि मैले पनि यसलाई बर्बादी गर्छु भनेर। तर साथीहरू सबै कुराहरूको समय आउँछ र समय अनुसार नै हरेक कुराहरू चाहिँ हुँदै जान्छ। मान्छेले ढिलो चाँडो सक्ने समय चाहिँ हुनसक्छ, तर भने एक न एक दिन चाहिँ सत्यको नै जित हुन्छ भन्ने चाहिँ हामी चाहिँ यही चाहना राख्छौँ। जसमा चाहिँ हाम्रो भुन्टीले केही पनि गल्ती गरेकी छैनन्। जसरी यता उनलाई फसाउन खोजिएको छ, अब भने उनको सबैजना परिवार चाहिँ जेल जानुपर्छ। जसमा चाहिँ उनको सासूले त पहिला यति धेरै दमन र शोषण गरेकी थिइन् र दुर्व्यवहार गरेकी थिइन् र हरेक कुराहरू चाहिँ सहँदै आएकी थिइन्, तर अब भने सबैजना फ्यामिलीले चाहिँ हाम्रो भुन्टीलाई चाहिँ अति बिति खेदो खनेका छन्।
तनावले त मान्छे झन् बिरामी पो हुन्छ त। तनावसँग मलाई केही पनि छैन अहिले। अब तनाव लिएर के गर्नु?
भनिन्छ नि साथीहरू, आफूले खनेको खाडलमा आफै नै परिन्छ भनेर।
फेरि मेरी छोरी जान जानी आफै त्यस्तो भएकी होइन।
अब भने चाँडोभन्दा चाँडो तिनकै परिवार चाहिँ अब भने जेल चलानी हुनुपर्छ।
तिमीले मलाई मान्छे हौ जस्तो व्यवहार गर्यौ, त्यसैले म मान्छे हो भनेर घरमा बाँचिरहेको, तर म आज छर्लङ्ग भएँ।
जसमा चाहिँ बिना सत्यमा उनलाई चौकी लिएर जाने र चौकीमा लगेपछि सबै कुराहरू चाहिँ सत्य तथ्य कुरा पत्ता लगाइसकेपछि यदि दोषी हाम्रै भुन्टी हो भने उसलाई चाहिँ जेलमा कोच्नुपर्छ।
म कुकुर नै हो र तिम्रो नजरमा सधैँ कुकुर नै रहने।
र यता ससुराले बुवाले पनि भन्नुभएको छ कि छोरा यदि भुन्टीले पनि त्यस्तो गरेकी हो भने उसलाई तेरो जिन्दगीबाट र यो घरबाट निकालिदिनुपर्छ है छोरा भनेर यता बुवाले पनि फोनबाट यस्तो कुरा गर्नुभएको छ।
आजसम्म साथ दिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद। आजदेखि त्यो कुकुरले तिमीलाई कहिले दुःख दिने छैन। तिमीले घरमा नबसौ, श्रीमानसित मिलेर मेहनत गरौँ, आफ्नो छुट्टै संसार बनाऊ भनेर फुक्ने छैन। तिमीलाई खुसी छ, सधैँ खुसी भएर बस।
जसमा चाहिँ यो लाग्थ्यो कि ससुरा बुवा त ठिक हुनुहुन्छ, सासूले जस्तो सुकै व्यवहार गर्दा पनि यता ससुरा बुवा त ठिक हुनुहुन्छ भनेर लागेको थियो।
तिम्रो खुसी नै त्यो कुकुरको खुसी हो।
तर अघिल्लो एपिसोडमा भने त्यो बिल्कुल खराब नियत भएको ससुरा रहेछन्। जसमा चाहिँ यता बुवाले श्रीमानले पनि भन्नुभएको छ कि हाम्रो भूपेन्द्रले हुन्छ बुवा, यदि भुन्टीले त्यो सबै गरेको भने उसलाई मैले मेरो जिन्दगीबाट र घरबाट निकालिदिन्छु भने चाहिँ यता चाहिँ आफ्नो बुवासँग चाहिँ त्यस्तो शपथ खाएका छन्। बिचारी लाटी सोझी भुन्टीले कहिले पो त्यस्तो गरिन् होला नि त, कहिले उनको परिवारले लाखौँको लाखौँ बिट्टा हाम्रो भुन्टीलाई राख्न दियो होला नि त।
बुढा सरी, मबाट गल्ती भयो, प्लिज यसरी नहिँड्नुहोस्।
हाम्रो भुन्टी कहिले पनि घरबाट ननिस्किने भुन्टीलाई यतिसम्म आरोप र दोष लगाएका छन् कि उनको परिवारले अब पनि छिटै नै उनीहरू नै जेल चलान हुनुपर्छ।
ए यसरी नहिँड्नु हुन त अब यसरी हिँड्दा त मान्छे हिँडेको जस्तो लाग्यो होला नि त तिमीलाई, होइन? उता चार हात खुट्टा टेकेर हिँड्छ क्या, तिमीले पनि त्यसै गरी हिँडेको हेर्न खोजा होला।
र जेलमा बस्ने ती फसाउने युवक पनि कस्ता अपराधी हुन् त नि। उनी सबै कुराहरू सत्य तथ्य कुरा भनिदिएको भए चाँडै उनी छुट्न पनि सक्थे, तर उनले यति धेरै कुरा बढाइ चौडाइ गरेका छन् र उनी अहिले जेलको हावा खाँदैछन्। तर पनि उनलाई यो नियति छैन कि अब भने मैले जसरी हुन्छ यही भुन्टीसँग चाहिँ बदला लिनुपर्छ र म छिटोभन्दा छिटो यस जेलबाट चाहिँ निस्किनुपर्छ भन्ने चाहिँ उनको दिमागमा चाहिँ त्यो षड्यन्त्र रचेको छ। तर अब भने साथीहरू उनी कहिले पनि जेलबाट चाहिँ निस्किनन्। जसमा चाहिँ कहिले हाम्रो भुन्टीले त्यत्रो पैसा दिएन र कहिले पो आफ्नो नन्दको इज्जत लुटै भनेर चाहिँ भनेन होला।
हो, बधाई छ उसो भए, सफल भयो तिमी। यसै गरी मान्छे हँसाउनका लागि तिमीले मलाई यस्तो व्यवहार गर्न थालेको होइन, यही हेर्नु थियो होला नि तिमीलाई।
र उनको परिवारले कहिले पो त्यति धेरै पैसा दियो होला र पैसाको कारोबार हाम्रो भुन्टीले कहिले पो गरिन्।
श्रीमानसँग भेटेपछि श्रीमानसँगको झगडा भएर हाँस्ने सक्नु के हो? तिमीहरूको त झगडा परेछ मिलाइदियो भनेर आउने ठाउँमै हुन्छ, धेरै धेरै हुन्छ।
जसमा चाहिँ यो कुराहरू चाहिँ पत्याउनै सकिन्न। र साथीहरू अब भने यो असम्भव कुरा चाहिँ कसरी सम्भव हुन सक्छ त नि?
बडामा बिरामी भएर आउँदै हुनुहुन्छ, आउँछ बात गर्न दिएपछि सधैँ आउँदै हुनुहुन्छ। सम्धि सम्झना भएको ठाउँमा आमाको उपचार गरौँ, दुई तिनजना सँगै बस्न सजिलो नहोला।
तपाईँलाई के लाग्छ साथीहरू? अब भने हाम्रो भुन्टी सोझै छिन् र हाम्रो भुन्टीको कुनै पनि गल्ती छैन भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु।
पहिलाको सानी आमालाई जस्तो व्यवहार हुन्थ्यो त्यस्तै व्यवहार पनि आमाको हुन सक्ला भनेर अहिले आमाको हामी अन्त्य गएर कतै बसौँ न त भन्दा छैन, तिमीलाई यति ठुलो आपत्ति भयो होइन?
सँगै तपाईँले ती पापीलाई र ती पापिनीहरूलाई के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै मिठो प्रतिक्रिया चाहिँ तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु।
श्रीमानको दुःखलाई आफ्नो दुःख सम्झेर उसको दुःखमा सहभागी हुन नसक्ने श्रीमती के श्रीमती हो? तिमीलाई बाउकै सम्पत्तिमा रमाएर मान्छे बस्ने थियो भने तिमीले मसँग किन बिहे गर्यौ?
सँगै आज आउने एपिसोडमा के होला त भन्ने चाहिँ हामी सबै दर्शक श्रोताहरूको चाहिँ यही उत्सुकता रहेको छ।
यतिका वर्ष सडकमा बसिन्, अरूले फालेको खानेकुरा टिपेर खान्थ्यौ, मलाई कसैले कुकुर भनेर।
जसमा चाहिँ आमा छोरीको त भेट भइसकेछ, अब भने आमाको र छोरीको विचार कस्तो होला त, उनको मनमा र भावनामा कस्तो असर र चोटहरू परेको छ होला त भन्ने कुरा आज चाहिँ हामी चाहिँ आज आउने एपिसोडमा चाहिँ हामी चाहिँ त्यो पत्ता लगाउन सक्छौँ।
र जब तिमीसँग यति ठुलो घरमा बसेँ, तिमीले मलाई कुकुर भनेर, केही नभएको कोही नभएको मान्छेले पनि मर्ने इज्जत दिने बुढीमा। यही सुन्न होला रहेछ मैले तिमीसँग बिहे गरेको। सुनिहाल्यो, तनाव मलाई सुन्नु छैन। आजैदेखि तिम्रो बाटो अलग, मेरो बाटो।
र साथीहरू हामी चाहिँ यही कामना गर्छौँ कि ताकि आमा छोरीको स्वास्थ्यमा कुनै पनि किसिमको समस्याहरू चाहिँ ठुलो चोटहरू चाहिँ गम्भीर चोटहरू चाहिँ नदेखियोस् र उनीहरूको स्वास्थ्य लाभको कामना गर्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु।
नबाबा, फेरि कुरा गर्नु पर्दैन। मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन। त्यो एउटा उखान मात्रै थियो र उखानलाई तपाईँले यति साह्रो सिरियसली लिनुहुन्छ भने मेरो भन्ने केही पनि छैन। तपाईँको सजायको लागि बाबाको घरमा बसौँ मैले सोचेकै थिइनँ, त्यही भएर छोरी ज्वाइँ हामी सबै मिलेर बसौँ भनेर अहिले त तिमीहरूले खोजेर यत्रो असल बुझाइदिएका छौ।
सँगै आमा र छोरीको स्वास्थ्य लाभको कामना गर्छु। जसमा चाहिँ साथीहरू लामो समयसम्म चाहिँ यानि कि चौकीमा चाहिँ हस्पिटलमा चाहिँ दिनहरू चाहिँ बिताउन नपरोस्।
अब त तिमीहरूले मेरो विषयमा चिन्ता लिनै पर्छ। अब त ज्वाइँलाई खुसी बनाउने तिर लाग्यो छोरी।
जसमा चाहिँ यता आमातिर त पैसा नहुन सक्ला र साथीहरू अब भने यता हाम्रो भुन्टीलाई पनि उनको परिवारले त खासै उपचार गर्ने भनेर सोचेका थिएनन्।
ज्वाइँ कति दुःख दिनुभएको होला, कहाँ धोका दिइरहनु भएको होला, गरेर है ज्वाइँलाई। अब तपाईँ कहाँ हुनुहुन्छ त्यहीँ पाउनु, म त्यहीँ आउँछु। जे गरे पनि श्रीमानसँग मिलेर गरौँला, जहाँ गए पनि श्रीमानसँग मिलेर जाउँला भनेर तर बाबा सर म केही पनि जान्दिनँ।
उनको परिवारलाई यो थाहा छ कि यदि भुन्टी मरेर गए भने सबै सत्य तथ्य कुराहरू चाहिँ कसरी पत्ता लगाउने र यसलाई दुई चार पैसा किन खर्च गर्ने भनेर चाहिँ उनको परिवारमा चाहिँ यो सोच आइरहेको छ।
म ज्वाइँले यतिको असल श्रीमान कहिले पाउँछ र मैले यतिको असल पनि हेर त्यसैले आएको बेलामा आफ्नो मान्छेको महत्त्व बुझ्न सक्नुपर्छ। कोही बेला बाबा ज्वाइँले नराम्रो गरेको होला, यसो केही भनौँ कि के हो, ज्वाइँको केही गल्ती नै छैन। त्यसैले छोरी तुरन्त जान खुल्ला।
जसमा चाहिँ बिरामी भएर थलिएर बसेको अवस्थामा पनि उनको परिवारले कुनै पनि रियाक्सन दिएका छैनन्।
छोरी त अब ठुलो भइरहेको
जसमा चाहिँ त्यो भूमिका झन् हाम्रो भुन्टी सुतेकै बेडमा चाहिँ उठाउन गएकी छिन्, घिसाउन गएकी छिन् र गाली गलौज गरेकी छिन्।
बिचरी रहेछ
अनेकौँ अपशब्दहरू र घृणाको शब्दहरू चाहिँ उनले बोलेकी छिन्, जसमा चाहिँ मर्नु भनेर चाहिँ भनेकी छिन्। जसमा चाहिँ हेर्नुहोस् त साथीहरू, यानि कि उनी हाम्रो जिउँदो भुन्टीलाई पनि त्यो परिवारले चाहिँ कतिसम्म खेदो गर्न सकेका हुन् त नि।
है दुःख सुखमा साथ दिन्छ जस्तो लाग्थ्यो, तर आमाले दुःख पर्दा अप्ठ्यारो निर्णय लिँदा कस्तो भन्ने कुरा प्रष्टसँग चिनिँदो रहेछ।
आफू पनि एक न एक दिन त बिरामी होलान् र यदि भूमिकाले पनि पछि विवाह गरेर गइन् भने उनको परिवारले पनि उनलाई त्यस्तै व्यवहार गरेन् भने उनको मनमा के बित्छ साथीहरू?
ठिक छ, यसरी मलाई मान्छे छैन। र मैले मात्र आफ्नो उपचार कसरी गर्ने?
र यता भीमले पनि विवाह गरेर ल्यायो भने उनको श्रीमतीलाई नि के उनले साँच्चै नै यस्तै व्यवहार गर्लान् त?
सहरको आउँदा बुबाले जमुना दिदीलाई यही विषयमा कष्ट हुँदैछ। बाहिर ठिकै कोठा पनि पाइएन, पाउँदा पनि सस्तो पाइएन, अनि लडाइँ पनि गर्नु सक्यो, के गर्ने?
साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ? जसमा चाहिँ यता ससुरा बुवा र सासु आमाले पनि उनीहरूले कहिले पनि सोचेका छैनन् कि ताकि मैले पनि मेरो छोरीको विवाह गरिदिएँ भने र ती परिवारले पनि मेरो छोरीलाई हामीले जस्तो व्यवहार हाम्रो बुहारीमाथि गरेका छौँ त्यस्तै व्यवहार चाहिँ हाम्रो छोरीलाई पनि उनको परिवारले गरिदियो भने अब भने त्यो अवस्थामा चाहिँ कस्तो होला भनेर चाहिँ उनीहरूले कहिले पनि सोचेका छैनन्।
आजकल सजिलो छ राख्नु भोलिसम्म त केही न केही उपाय
ताकि सबै दोष चाहिँ यही भुन्टीको हो र यसैले नै गल्ती गरेको र गल्तीको सजाय चाहिँ यसैले भोग्नुपर्छ है भनेर चाहिँ उनीहरूको सबै परिवारको चाहिँ दाबी रहेको छ। र साथीहरू तपाईँहरूले पनि यस्तो अवस्थामा के भन्न चाहनुहुन्छ, कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
हेलो,
ज्वाइँ साहब नमस्कार।
नमस्कार दाइ, किन फोन गर्नुभयो?
किन र ज्वाइँ साहब मैले फोन गर्नु हुँदैन र?
त्यस्तो भन्न खोजेको होइन कि दाइ, के कति कामले फोन गर्नुभयो भनेको नि।
हुन त ज्वाइँ साहब त्यहीँ आएर राम्रोसँग बसेर कुरा गर्न मन थियो तपाईँसँग। हजुरले गाउँमा हुँदाखेरि तपाईँलाई म काम दिन्छु भनेर भन्नुभएको थियो, त्यसकै विषयमा नि यसो कुरा गर्नुपर्ने थियो हजुरसँग।
ए यो विषयमा पछि कुरा गरौँ न दाइ।
ए हुन्छ ज्वाइँ साहब हुन्छ, खासमा यस्तो कुरा फोनमा गर्ने कुरा पनि होइन, हजुरसँग अब एक दिन बसेरै कुरा गरौँला नि है। अनि सुन्नु न ज्वाइँ साहब, आज गाउँबाट आमा बुबा जमुना दिदी आउँदै हुनुहुन्थ्यो। अब ससुरालीमा पनि के लगेर राख्नु, फेरि मैले अहिले चाहिँ अन्धै कोठा खोजेर बस्ने सोचिरहेको थिएँ, तर भनेको जस्तो कोठै पाएको छैन भने त्यही भएर आजको रात चाहिँ त्यहाँ ल्याएर हजुरसँग बहिनीसँग भेट गराइदिउँ कि भन्ने सोचेको थिएँ। बहिनीको फोनै लागेन, त्यही भएर हजुरलाई गरेको थिएँ।
ए सोच्नु त राम्रै सोच्नु भएको रहेछ, तर के गर्नु, अहिले हामी घरमा छैनौँ, बाहिर छौँ। अब केही दिनपछि म फोन गर्छु अनि लिएर आउनुहोस् न है।
हस् ज्वाइँ साहब, भुन्टी कहाँ छिन् एकचोटि दिनुहोस् न।
अहिले उनी मेरो छेउमा छैनन्, पछि कुरा गरौँ नि है। ल अहिले म राखेँ।
अचम्म छ, कस्तो ठाडो ठाडो कुरा गर्नुभयो ज्वाइँ साहबले। फेरि ज्वाइँ साहब र बहिनीको सम्बन्धमा खटपट आयो कि क्या हो? बहिनीले त सबै राम्रै छ भन्दै थिइन्। हुन त त्यत्रो बिजनेस गर्ने मान्छे केही तनावमा हुनुहुन्छ होला। ठिकै छ, आज बुबा आमालाई केही गरी कतै न कतै राख्छु। ए गाडी पनि आइपुग्ने बेला भइसकेछ, बस पार्कतिर जानु पर्यो।
छोरी फोनमा जैसा कुरा गरिस् त?
छैन बाबा, र म उहाँसँग कुरा पनि गर्दिनँ। गल्ती मेरो मात्र होइन, उहाँको पनि छ। उहाँले मलाई सरी नभन्नुन्जेलसम्म म उहाँसँग कुरा गर्दिनँ। र मलाई यति विश्वास छ, यो घर छोडेर गइसकेपछि उहाँलाई बाहिर बस्न सहज अवश्य पनि हुँदैन। र उहाँलाई अति नै असहज भइसकेपछि उहाँले मलाई आफै फोन गर्नुहुन्छ। फेरि मैले अहिले उहाँसँग कुरा गरेँ भने उहाँले मलाई सधैँ होच्याउनुहुन्छ। त्यसैले म उहाँसँग फोनमा कुरा गर्दिनँ बाबा।
छोरी तँ कहिलेदेखि यस्तो घमण्डी भइस्? आफ्नो श्रीमानलाई होच्याएर त कसरी ठुली हुन्छस्? आफ्नो श्रीमानलाई आदर गर्नु भनेको त झन् झुट्ट गहना लाएर सुन्दर देखिनु भन्दा पनि उत्तम हो। जुन श्रीमती आफ्नो श्रीमानलाई आदर गर्छ नि त्यो श्रीमती ईश्वरको नजरमा पनि उत्तम र आदरणीय कहलाइन्छ। यो कुरा बुझिरहेको छोरी।
भयो बाबा, यो सब कुरा मलाई नसुनाउनुहोस्। मैले मेरो गल्तीको लागि सरी भनेर उहाँलाई फर्काएर ल्याउने कोसिस गरेकै हो। त्यति गर्दा गर्दै पनि खुब ठुलो कुरा गरेर मलाई र यो घरलाई उहाँले छोडेर जानुभएको। त्यस्तो मान्छेको अगाडि गिडगिडाउन सक्दिनँ म।
यस्तो राम्रो भइसकेको छोरीको घर।
हस्पिटलमा छौँ बाबु, हामी त हस्पिटलमा पो छौँ त। आउँदा आउँदै बाटोमा तेरी आमालाई साह्रै गाह्रो भयो, अनि त्यसपछि जमुना छोरीले हस्पिटल लैजाउँ, भाइलाई पनि ती बोलाउँ भनिन्। अहिले त हामी हस्पिटलमा पो छौँ बाबु।
लौ न नि, के गर्ने होला? म त तपाईँहरू यहाँ बस पार्कमा आइपुग्नुहुन्छ भनेर कुरेर बसिरहेको थिएँ। फोन गर्दा फोन पनि लागेन। कुन हस्पिटलमा हुनुहुन्छ तपाईँहरू? हस् बुवा हस्।
हस् बाबु हस्।
हुन्छ, कस्तो छ?
अलिक कम्ता भइन्छ।
अनि आफूलाई अलिक ठिक भइसकेपछि मेरो मान्छेलाई भेट्न दिनुहोस् भनेर नर्सलाई भन्नु पर्दैन। हामीलाई भेट्नै नदिएर बल्ल तल्ल कुरो मिलाएर तिमीलाई भेट्न आएको।
मलाई के थाहा त है, आफूलाई कति धेरै गाह्रो भयो। के के औषधि दिनुभयो अनि बल्ल त रिहाँटा लाग्न अलिक कम भयो, नत्र त मैले आँखै खोल्न सकेकी थिइनँ।
आँखा खोल्न सके पनि नसके पनि मेरो कुरा सुन्न र बोल्न त सक्छु नि होइन?
सक्छु।
ल अब तिमीले नढाँटिकन भन त, तिमीमाथि जुन आरोप लागेको छ यो साँचो र सत्य हो कि होइन?
तपाईँलाई के लाग्छ?
तिम्रो व्यवहार देखेर मैले केही सोच्नै सकिरहेको छुइनँ, त्यही भएर त मैले तिमीलाई सोध्दैछु, भन न सत्य कुरा के हो?
सत्य बोल्दाखेरि कसले चाहिँ मेरो कुरो पत्याउँछन् र म सत्य बोलौँ?
हे बाबा, म पत्याउँछु के, म पत्याउँछु, भन न पहिला।
मलाई यो बारे केही थाहा नै छैन। देवर भाइले नोन्नोले जुन आरोप लगाइरहनु भयो, यो सब आरोप लागेको सुनेर तनाव भएर जति कुरा परास्त पार्न भन्दा नि उहाँले विश्वास नगरे देखेर आफ्नो यस्तो हालत भयो। जे जति मलाई आरोप लाग्यो नि यसमा मेरो केही हातै छैन। लु विश्वास गर्नु त।
त्यसो भए तिमीलाई चौकी लिएर जाँदाखेरि तिमी किन भाग्यौ भन त? किन ढोका थुनेर बेहोस भयो?
किन बेहोस भयो भनेर सोध्नु अगाडि गरा के के भइरहेछ भन्ने कुरो विचार गर्नु का। गल्ती नै नगरे मान्छेलाई तैँले गरेकै हो गरेकै हो भनेर भनेको छ भनेको छ। दिक्क नलौँ नलौँ जस्तो भएको छ। अब अहिले आँखा खोलाएर यहाँ रहेछु, अब किन बेहोस भयो आफैले विचार गर्नु का।
ल ठिकै छ, अब तिमीलाई बिस्तारै ठिक पनि हुन्छ भट्टु। अब भरे भोलि हस्पिटलले पनि घर पठाइदिन्छ। यही कुराले गर्दाखेरि घरमा मलाई तिमीलाई सबैलाई एकदमै प्रेसर भइरहेको छ, टेन्सन भइरहेको छ। अबदेखि मलाई पनि यसरी प्रेसरमा नराख, तिमी पनि प्रेसर नबोक। अब यहाँबाट घर गइसकेपछि चौकीमा गएर त्यो केटालाई भेटेर सत्य कुरा के हो सबै छर्लङ्ग पारिदिनुपर्छ तिमीले।
हस् हस्।
ल ल ल ल, बिरामी मान्छे किन उठे कि फेरि?
पिसाब लागेछ।
ल ल हिँड, म लैजान्छु, उठ बिस्तार।